विगत 3 वर्ष यताकै पहिलो पटक त्रिशुली नदीको स्वच्छतामा परिवर्तन आएको छ। हरेक समय धमिलो बग्ने गरेको त्रिशुली नदी विश्वव्यापी महामारीको रूपमा फैलँदै आएको कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट बच्न र रोग फैलन नदिनका लागि सरकारले गरेको लकडाउनका कारण यस्तो भएको हो। लकडाउनका कारण त्रिशुली नदीमा बालुवा प्रशोधन गर्ने फिरफिरे सञ्चालन नभएपछि त्रिशुली नदी सङ्लो बगेको हो। नदीमा सफा पानी बगेसँगै जाल खेल्ने, पल्छी खेल्ने मानिसहरूको संख्यामा वृद्धि भएको छ। यसैगरी त्रिशुली नदीको पानीमा नुहाउने, लुगा धुने जस्ता मानिसहरू पनि देखिन थालेको छ। नदीको सौन्दर्यतामा आएको परिवर्तनले आफूहरूलाई निकै फाइदा पुगेको त्रिशुली किनारमा बसोबास गर्दै आएका स्थानीयहरूको भनाइ छ।
पहिला एकदम धमिलो हुन्थ्यो सर, होइन? अब अहिले चाहिँ त्रिशुली सफा छ। यस्तो रह्यो भने धेरै राम्रो।
किन?
किन हेर्नु, पानी यही पानी।
पर्यटकीय दृष्टिले समेत मुलुककै 100 पर्यटकीय गन्तव्य मध्ये एक मानिएको त्रिशुली नदी अतिक्रमणका साथै जथाभावी खोलिएका बालुवा धुने फिरफिरेका कारण प्रदूषित बन्दै गएको थियो। नदी किनारामा राखिएका यस्ता सबै अव्यवस्थित उद्योगहरू हटाइनु पर्ने माग धादिङका स्थानीयहरूले राख्दै आएको थियो। यसो त व्हाइट वाटर राफ्टिङका लागि नेपालकै मुख्य मानिएको त्रिशुली नदीमा बढ्दो प्रदूषणले गर्दा जलयात्रा गर्न आउने पर्यटकहरू समेत आउन छाडिसकेका थिए। स्थानीय सरकारले लकडाउन पश्चात पनि नदीको स्वच्छता यसै गरी कायम राख्ने हो भने यसले निकै मानिसहरूलाई रोजगारीको अवसर समेत दिइने देखिएको छ। धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएको त्रिशुली नदी स्वच्छ बग्दा धमिलिँदा धरापमा परेका पर्यटन उद्योग तथा नदीको स्वच्छतामा पर्दै गएको असर कम हुने देखिएको छ। जसका कारण त्रिशुली नदीको वास्तविकतालाई जोगाई नदी स्वच्छ बग्ने वातावरण बनाउन धादिङका स्थानीयहरूले सरोकारवाला निकायसँग आग्रह समेत गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, त्रिशुली नदी किनार, धादिङ।